शान्तिजीले र खेम सेन्चुरीले चाहिँ कहिले सहकार्यसँगै गर्नुहोला भन्ने कुराहरू आइरहेछ, के भन्नुहुन्छ?
होइन, मबाट सम्भावना जहिले पनि खुला छ क्या। मलाई कम्पिटिसन त्यस्तो फिल हुँदैन, किन
भर्खरै मात्र 4 करोडको घर किन्नुभयो भन्ने कुरा आएको छ। अब आगामी दिनहरूमा चाहिँ के छ तपाईँको सपनाहरू? अब गाडी चढेको हामीले कहिले देख्न पाउँछौँ, के छ?
तपाईँले सम्बन्ध बिगारिदिने काम गर्नुभयो नि त दयाहाङ राई र विजय बरालको।
को कसको?
समय परिस्थितिले कहिले कसो, अब त्यो सम्बन्धकै हिसाबले भन्दाखेरि पनि कहिले कहिले समयले नै समयको माग होला कि त्यो सायद पुलिसको मान्छेहरू पनि होइन, पुलिस प्रशासनको चिजहरू पनि कति तोडफोड एकअर्कामा भाइ भाइ लड्ने काम भएको थियो होइन। अनि आशिकाजी चाहिँ एकदमै धेरै उहाँको म फलो गरेर हेरिरहन्थेँ। अनि उहाँले चाहिँ एकदम त्यो घाइते बिरामीहरूलाई अनि जहाँनिर शहीद भइसक्नु भएको छ उहाँको परिवारलाई जुन खालको उहाँले सपोर्ट गर्नुभएको छ, सुरक्षित महसुस भएको छ नि। अब किनभने बाटोघाटै हेर्नुहोस् न, अब अरू बेला पानी पर्दाखेरि ट्राफिकहरू खटेर सबै चिजहरू छिटो छिटो त्यो चिजहरूलाई समाधान गर्नुहुन्थ्यो भने आज अब कति धेरै एउटै चोकमा कति धेरै जामहरू पर्यो होइन। अनि
शान्तिजी बिजी बिजी हुनुहुन्छ है,
हजुर, अलिअलि बिजी बिजी नै
त्यही भएर आज नै हामी 2.5 घन्टाभन्दा बढी लगभग 3 घन्टै कुर्यौँ हजुरको लागि।
हो।
के थियो आज विशेष?
आजको कन्डिसन चाहिँ खासमा पानी एकदमै, म निस्किन आँटेको बेला पानी एकदम धेरै पर्यो। अनि अहिलेको त्यो सिचुएसनले गर्दाखेरि अनि ट्राफिकहरू पनि सबै ठाउँमा अभाइलेबल हुनुहुन्न नि त, त्यो कारणले गर्दाखेरि बाटोहरू सबैतिर अस्तव्यस्त अनि पानीहरू धेरै ठाउँमा पानी जमेको रहेछ। त्यो कारणले गर्दाखेरि अनि बाटोमै धेरै बेर भयो कि धेरै कुर्नु पर्यो।
जस अहिलेको सिचुएसनले अलिअलि प्रभाव चाहिँ धेरै पारिरहेछ।
प्रभाव चाहिँ परेको छ एकदमै धेरै, एकदमै एकदमै।
सुरेन्द्र दाई, वरिष्ठ बलराम, वरिष्ठ जस्तो त आज त सुरेन्द्र दाई पो देखिनु भएको छ त दाई।
हजुर।
कस्तो भइरहेछ दाई? अब टिजरको एउटा धमाकापछि आज गीत आएको छ होइन, अब के हुन्छ अब वरिष्ठ बलरामले अब के गर्छ?
हजुर। अब पोजिटिभ हामीलाई त राम्रै हुन्छ जस्तो लागिरहेछ होइन। टिचर पनि राम्रो मन पराइदिनु भएको छ दर्शकले। अब गीत पनि होप सो राम्रै हुन्छ जस्तो लाग्छ मलाई, किनभने यो हाम्रै माटोसँग मिल्ने खालको गीत छ होइन, लोक भाकाको गीत हो। त्यही भएर दर्शकले मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई। यहीमाथि शान्तिजीले गीत गाउनु भएको छ, प्रशान्त भाइ पनि स्वर राम्रो छ, मन पराउनुहुन्छ होला।
तपाईँकै कुरा थियो कि शान्तिजी र प्रशान्तजीलाई सँगै गाउने कसको माग थियो?
अब प्रशान्तजीसँग पहिला कुरा हुँदा चाहिँ प्रशान्त भाइलाई मैले तिमीले नै गाउनुपर्छ यो गीत भनेर भनेको थिएँ। पछि सिङ्गरको कुरा हुँदा चाहिँ मैले शान्तिजीको लागि चाहिँ मैले नै कुरा गरेँ प्रशान्तजीसित। उहाँको र मेरो दुइटैको चोइस मिल्यो क्या त्यसमा चाहिँ। त्यो हिसाबले।
प्रशान्तजीले भनेपछि शान्तिजीलाई छान्नु भएको।
कम्पोज गर्दा गर्दै स्वर आफै आउँछ क्या कहिलेकाहीँ सिङ्गरको, यो सिङ्गरले चाहिँ यो गीतलाई गाए राम्रो हुन्छ भन्ने।
ए हजुर हजुर हजुर।
अनि त्यो गीत तयार हुँदा हुँदै हामी दुवैजनाको सल्लाहमै शान्ति दिदी नै आउनुभएको थियो पहिले सल्लाहमा, अनि त्यसरी नै भयो काम।
कस्तो हजुरले अब पहिलोचोटि काम गर्नुभएको हाम्रो शान्तिजीसँग होइन, कस्तो कुन रूपमा चिन्नुहुन्थ्यो, कस्तो लाग्थ्यो तपाईँलाई होइन, अहिले काम गरिसकेपछि कस्तो लाग्यो त हाम्रो शान्ति?
धेरै कम्फर्टेबल हुनुहुन्छ मान्छेसँग, त्यो अब काम गर्दाखेरि पनि कम्फर्टेबल, अनि त्यहाँबाट बाँकी कुराहरूमा पनि एकदमै हामी पहिल्यैदेखि किप इन टच छौँ। अनि अरू अरू काम पनि हाम्रो भइरहेछ, बिचमा हामीले योभन्दा अगाडि पनि एउटा रेकर्ड गरिसकेका छौँ, दुवैजनाको एउटा काम भएको छ। अनि फर्दर फेरि फेरि पनि गर्ने जुरोस् यस्तो माहौलहरू भन्ने छ दिदीसँग।
शान्तिजीले चाहिँ कतिको सुन्नुभएको थियो हाम्रो प्रशान्तजीको गानाहरू अनि कस्तो लाग्थ्यो हजुरलाई चाहिँ?
अब प्रशान्तको गानाहरू त अब मजाले नि, उहाँको एक्स्ट्रा होइन, अनि यङ जेनेरेसनको एउटा राम्रो कम्पोजर होइन, राम्रो सिङ्गर, उहाँ त एकदमै मलाई एकदमै मनपर्ने कलाकार हुनुहुन्छ। हजुर हजुर,
काम गरिसकेपछि कस्तो लाग्यो त?
एकदमै सहज, काम गर्नुको लागि सहज अनि राम्रोसँग बोली व्यवहारहरू राम्रो, सबै कुरा राम्रो छ उहाँको। जसरी उहाँले गीत सङ्गीत बनाउँदाखेरि उहाँले मिठो, अरूले सुन्दाखेरि गीतहरू मिठो सुनिन्छ, त्यस्तै व्यवहार पनि मिठो नै लाग्यो मलाई उहाँको, राम्रो लाग्यो।
हो, तर यो यहाँ आइस यो इन्डस्ट्रीमा चाहिँ के हुन्छ भने एउटा व्यवहार सुरुवातमा राम्रो भए पनि पछि पछि अलिकति सम्बन्ध बिग्रिँदै जान्छ भन्छ नि, के कस्तो के कुराले चाहिँ सम्बन्ध अलिक बिग्रिन्छ जस्तो लाग्छ शान्तिजी?
हजुर। बिग्रिने भन्दा पनि सकारात्मक हिसाबले हामीले राम्रो सम्बन्धलाई बिग्रिनेसम्म नलगेर यो सम्बन्धलाई राम्रै भइरहोस्, राम्रै होला, राम्रै होस् भनेर चाहने हो। अब त्यो बिग्रिने त्योतिर नजाउँ न, सफ्रेकै छ, सफ्रेकोलाई किन बिगार्नुतिर जानु होइन।
हजुर हजुर हजुर।
हजुर हजुर
त्यही पनि त्यो किन बिग्रिँदो रहेछ भनेर त हजुरले त यत्तिका वर्ष भइसक्यो यो इन्डस्ट्रीमा काम गरेको होइन, त्यही पनि बुझ्नु भयो होला नि त, के हुँदो रहेछ खासमा, सम्बन्ध किन बिग्रिँदो रहेछ भनेर।
हजुर हजुर। होइन, त्यो समय परिस्थितिले कहिले कसो अब त्यो सम्बन्धकै हिसाबले भन्दाखेरि पनि कहिले कहिले समयले नै समयको माग होला कि त्यो सायद समयले कहिलेकाहीँ यो चिजहरू चाहिँ पनि भोग्नुपर्ने भन्ने खालको एक खालको समयको पनि डिमान्ड होला। त्यसमा खासै केही पनि हुँदैन, त्यो कहिलेकाहीँ त्यस्तो हुन्छ, फेरि त्यो ठुलो कुरा पनि होइन।
सम्बन्धकै कुरा गर्दा यता प्रशान्तजीको अहिले गीत रेकर्ड गरेर फिल्म रिलिज भइसकेपछि पनि पैसा नदिएको कुरामा अलिकति गुनासो थियो होइन, त्यो थोरै भनिदिनु न प्रशान्तजी, किन हो त्यस्तो?
त्यस्तो हुँदै गर्छ कहिलेकाहीँ, हुँदै गर्दो रहेछ भनौँ न। अनि कहिलेकाहीँ अब म पनि नयाँ हो काम गर्ने अहिले, अनि थोरै कहिलेकाहीँ त्यस्तै भोग्नुपर्छ, अब्सट्याकलहरू पर्ने नै रहेछ, त्यस्तै खासै ठुलो कुरो होइन। अब
त्यही पनि आफ्नो मेहनतको पैसा नपाउँदाखेरि कति दुःख लाग्दो रहेछ।
यो विषयले अलिक चर्चा पाइरहेछ, दुःख त लाग्छ, दिनरात मिहिनेत गरिएको हुन्छ, काम गरिएको हुन्छ, अनि कतिपय ठाउँमा अब त्यस्तै अवस्था पनि आउँदो रहेछ। अब मिलेर
स्ट्याटस हालेपछि चाहिँ पैसाको कुरा दिन्छु भने जस्तो कुरा आयो कि आएन?
त्यो कुरा आएको छ।
आएको छ। शान्तिजीले त धेरै भोग्नु भएको होला है, कति पैसा पाउनु भएको छैन हिसाब गर्दाखेरि कति जति चाहिँ पाउनु भएको छैन अहिलेसम्म? तपाईँले काम गरेको पैसा कति उठ्न बाँकी छ
मेरो छैन नि त्यस्तो काम गरेको पैसा उठ्न बाँकी त्यस्तो छैन मेरो।
होइन?
लगभग मैले सबै काम गरेको पैसाहरू पाइराखेको छु, त्यस्तो छैन। यस्तो हो, लङ रेसमा हामी हिँडिरहँदाखेरि होइन, हामी अब हिजो आएर आज को लागि हो भने चाहिँ अब राम्रो मात्रै पनि हुनसक्छ कि त नराम्रो भइरहेको भए नराम्रो मात्रै पनि हुनसक्छ। हामीले त जिन्दगी नै यसमै समर्पण गरेका छौँ नि त, गीत सङ्गीतमा समर्पण गरेका छौँ। त्यो हिसाबले चाहिँ यो समयमा यो समर्पित गरेको भनेको त जीवन नै दिएको हो नि त। यो लामो जीवनमा त मान्छेले कसैले जीवन लामो छ भन्छ, कसैले छोटो छ भन्छ होइन। यो जीवनमा भोगिरहने कुराहरू त राम्रो मात्रै आउँदैन नि त होइन। जीवनमा अब मिठो मात्रै खाने, एक छाक खाएर मर्थ्यो भने मिठो मात्रै खाएर मर्थ्यो होला, तर चाहिँ धेरै छाकहरू खानु छ भने त गुलियो, तितो, मिठो, तिते करेला घरमा पाक्छ, मासु घरमा पाक्छ, मासु मनपर्नेलाई मसरुम मनपर्नेलाई मसरुम, पनिर मनपर्नेलाई पनिर, कहिलेकाहीँ सिमी मात्र पाक्छ, कहिलेकाहीँ दाल मात्र पाक्छ, कहिलेकाहीँ नुनसँग भात खाएको पनि कन्डिसनहरू हुन्छ। जीवन पनि त्यस्तै नै हो। जीवन पनि एकदमै भने जस्तो एकदमै बवाल मात्रै भएर जाँदैन के। अनि हामी जुनसुकै पनि सेक्टरमा हुन्छौँ त्यो सेक्टरमा हामीले भोग्ने कुराहरू पनि त्यस्तै नै हो। जीवन जसरी हाम्रो चल्छ नि, जस्तै तपाईँ हिजो आमाको माया मात्रै पाउनुहुन्थ्यो नि, अलिकति हुर्किँदै गएपछि टिचरसम्म पुग्नुभयो, टिचरले कहिलेकाहीँ नराम्रो गर्दा गाली पनि गर्नुभयो होला, त्यसपछि तपाईँ जबमा जानुभयो, जबमा गइसकेपछि तपाईँलाई माया मात्रै भएन, जबमा बसले कहिले कहिले कराउनु पनि हुन्छ होइन। अनि त्यसपछि साथीभाइसँग कहिलेकाहीँ राम्रो भइरहेको साथीसँग कहिलेकाहीँ अलिकति नराम्रो पनि हुन्छ। अनि त्यो सिचुएसन भनेको सबै समयले चाहिँ तिमीलाई राम्रो मात्रै हुनु हुँदैन, तिमीले राम्रो नराम्रो चिज सबै फेस गर्नुपर्छ, तिमीले बाँचेको जीवनमा तिमीले सबै चिजको अनुभव गर्नुपर्छ भनेर समयले दिएको होला जस्तो लाग्छ। त्यही भएर म चाहिँ एकदमै सकारात्मक रूपमा मलाई जीवनमा जे जे चिजहरू आउँछ त्यो त्यो चिज समयले नै दिएको जस्तो लाग्छ। अनि मैले राम्रो मात्रै चिज एक्सेप्ट गर्ने भन्दा पनि राम्रो नराम्रो दुवै चिजलाई एक्सेप्ट गरेर जीवनलाई अगाडि बढाउने जस्तो लाग्छ।
सुरेशसँग सम्बन्ध यतिका सबै कलाकारसँग काम गरिसक्नु भएको छ होइन? सम्बन्ध
सम्बन्ध त खोइ अहिलेसम्म कसैसित नराम्रो छैन मेरो होइन। जस्तै उहाँले अहिले भनेको कुरा मलाई के मन पऱ्यो भने जुन तरकारीहरूको एक्जाम्पल दिइरहनु भएको थियो नि, लाइफ तपाईँ लङ टाइमसम्म एउटै ठाउँमा काम गर्नुहुन्छ भने कहिले राम्रो नराम्रो घाम पानी धुप सबै कुराहरू भइरहने कुराहरू के नर्मल कुराहरू हो। यसलाई चाहिँ धेरै ठुलो रियाक्ट गर्नु हुँदैन, यसलाई चाहिँ जोस कुल एन्ड काम कन्ट्रोल गरेर अगाडि हिँड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले त तपाईँको सम्बन्ध नबिग्रे पनि तपाईँले सम्बन्ध बिगारिदिने काम गर्नुभयो नि त।
को कसको?
दयाहाङ राई र विजय बरालको यस्तो राम्रो मित्रतामा तपाईँले दुश्मनी खडा गरिदिनु भयो नि त।
ए
गुरु चेलाको चाहिँ सम्बन्धै
गुरु चेलाको सम्बन्ध तपाईँले खराब पारिदिनु भयो नि त। हेर्नु त, आज गुरु चेला यसरी मानेर बस्थे, अहिले भिड्नु परेछ त्यसरी, त्यो पोस्टरमा देख्न सकिन्छ।
होइन, त्यो त अब कथाले मागेको कुरा हो होइन। अब त्यो नै रमाइलो छ, राम्रो छ। जस्तै नेगेटिभ पोजिटिभ पार्टहरू आइरहनुपर्छ सधैँभरि। एउटै खालको के अरे उहाँहरूको एउटै खालको एउटै जनताको आइरहेको थियो नि त रोलहरू, गुरु चेलाको मात्रै आइरहेको थियो। मैले चाहिँ अलिकति फरक गरौँ त यसपालि, के हुन्छ के रियाक्सन आउँछ भनेर एउटा सोसियल ड्रामा हो, त्यसको लागि चाहिँ दुईजना फिट भएको भएर लिएको मैले। त्यस्तो खास लडाउने खालको मेरो त्यस्तो कुनै इन्टेन्सन पनि लडाउनु खोजेको चाहिँ होइन।
फरक फरक कथा ल्याएर लडाउँछु भने।
फरक कथा ल्याएर अलिकति नयाँ टेस्ट दिउँ न त भन्नु खोजेको।
के अरे कतिको गाह्रो हुँदो रहेछ दुईजना जस्तो फाइट गर्दाखेरि, कतिको सजिलो भएको थियो कि मजाले?
गाह्रो, एकदम गाह्रो हुन्छ। विजय चाहिँ जहिले पनि एकदम दाजुकै हिसाबले एकदम सम्मान गर्छ नि त दाइसित।
जब फाइटको सिन आउने बित्तिकै अनि बिचरा लल्याङ लुलुङ्ग पर्ने के विजय चाहिँ बल्ल बल्ल धेरै गाह्रो भयो, सम्झाएको सम्झाइ सम्झाएको सम्झाइ गरेर उसलाई मुडमा ल्याउनलाई धेरै गाह्रो हुँदैछ।
जस अहिले अब फिल्म गर्दाखेरि त पर्फेक्ट आउँछ नि।
होइन, फिल्म त टेक त पर्फेक्ट लिएको छ, तर काम निकाल्न गाह्रो भयो भनेको के,
दुईजनालाई फाइट गराउन चाहिँ गाह्रो भयो।
गाह्रो गाह्रो हुन्छ, गाह्रो नै भयो।
ओके, थोरै गीत सुनौँ न त।
हाम्रो प्रशान्त सरले यो गीत आफैले कम्पोज पनि गर्नुभयो, आफैले पनि गाउनु भएको छ, कस्तो छ एक टुक्का?
न्याउली बनैमा हितैको मायालाई राखे मनैमा।
न्याउली बनैमा हितैको मायालाई राखे मनैमा।
यो गीतले के भन्न खोजेको हो?
यो गीतले भन्न खोजेको त त्यही शब्दमा छ, मनमा राखे मायालाई भनेकै छ। खासै त्यस्तो भन्नुपर्ने अर्थ लाउन गाह्रो हुने त केही लेखेको छैन, सिम्पल छ यसमा।
भनेको यो फिल्मको कथासँग यो गीतले, तपाईँ अब डाइरेक्टरसँगै बसेर यो गीत लेखेको छु भने कथासँग चाहिँ कसरी मेल खाएको छ गीतले, के छ भन्नुहुन्छ?
कथासँग हाम्रो त यसमा लिरिक्समा पनि धेरै कुरा त सरले नै सहयोग गर्नुभयो यो गीतमा चाहिँ। सर आफैले नै यो यो कुराहरू लेखौँ, यस्तो लेखौँ भनेर। अनि त्यहाँबाट कथामा भएको गीतहरू अझै आउन बाँकी छ, कथालाई जताउने गीतहरू चाहिँ हामीले अझै दामी दामी बनाउँछौँ। यो चाहिँ एउटा कमर्सियल वेमा पनि अनि त्यस पछाडि मुभीको एउटा सिचुएसनलाई पनि अब त्यहाँनिर हेरेर हामीले एउटा सामान्य रूपले बनायौँ यसलाई। कथालाई तपाईँले फिल्ममा हेरेर रुवाउनेदेखि लिएर त्यहाँनिर सिचुएसनलाई चाहिँ मान्छेको हेर्दा हेर्दै आँखा रसाउने पनि सिनहरू भएका गीतहरू हामीले त्यहाँनिर बनाएका छौँ। अनि हाम्रो अहिलेका चर्चित गीतकार युवराज काफ्ले दाई, धानसुके राफ्ले, उहाँको शब्द र मेरो सङ्गीतमा रहेर चाहिँ अझ बढी कामहरू यसमा गरिएको छ। अनि त्यो गीतहरूको लागि पनि समय आउँछ।
शान्तिदी, तपाईँ अब त्यो लामो समयदेखि यो फिल्म क्षेत्र यो काम गरिरहँदाखेरि कस्तो कस्तो छ गीत सङ्गीतको माहौल होइन? अब प्रशान्तजीले त सुरुवात गर्दैदेखि नै सुरुवातमै यस्ता यस्ता स्ट्रगलहरू त भोग्दै जानु भएको छ होइन? त लाइफमा तपाईँले यो क्षेत्रबाट भोगेको एकदम ठुलो स्ट्रगल अनि तपाईँले अहिले सम्झेर फर्केर हेर्दा पनि दुःख लाग्ने दिनहरू चाहिँ के छन्?
यस्तो हो, अब धेरै छ क्या त्यस्तो स्ट्रगलहरू सम्झ्यो भने अब कतिवटा गर्नु पनि नमिल्ने जति पनि होला दुःख सुखका कुराहरू, तर जीवनमा त्यो दुःखले नै आज यहाँसम्म पुर्याएको हो होइन। हजुरहरूले प्रश्न सोध्नेसम्म एउटा चेयरमा बसेर उत्तर दिनेसम्म बनाएको त त्यही स्ट्रगलले हो नि त। त्यो भएर त्यो स्ट्रगल आजभोलि चाहिँ यो चिजको लागि रहेछ जस्तो लाग्छ अनि एकदमै मिठो लाग्छ, झन् राम्रो लाग्छ। मैले भोगेको त्यो समयले मलाई आज यो समयसम्म पुर्याएको हो होइन। त्यो चाहिँ गर्नुपर्ने रहेछ। कसैले पनि जीवनमा सकेसम्म आफ्नो क्षेत्रबाट भोग्नुपर्ने दुःख सुखहरू होइन, गर्नुपर्ने सङ्घर्षहरू, गर्नुपर्ने कामहरूबाट कहिले पनि पछाडि नहटेर म अझ सुझाव पनि दिन्छु एक कुनै पनि सेक्टरमा मेरो क्षेत्रमा लाग्नुहुने अझै पनि कतिजना नयाँहरू आउन चाहनुहुनेहरूको लागि पनि आत्तिनु चाहिँ हुँदैन होइन। भर्खरै आज आयो भोलि पायो चाहिँ हुँदैन होइन। यदि आज आयो भोलि पायो हुन्छ भने फेरि त्यो छिटो छिटै सिद्धियो पनि हुन्छ। मतलब सजिलोसँग पाएको चिज सजिलैसँग हामीले गुमाउनु पनि सक्छौँ। हामीले जति मेहनत गरेको छौँ त्यो अनुसारले नै माथिबाट पनि भगवान्ले पनि केही आधारमा चाहिँ यसले यति धेरै गरेको छ, यसलाई यति चाहिँ डिजर्भ गर्छ जस्तो भनेर चाहिँ डिसाइड गर्नुहुन्छ जस्तो लाग्छ। किनभने म भगवान् पनि एकदम मान्ने भएको भएर अनि त्यो भएर त्यो स्ट्रगलहरू चाहिँ मिठो लाग्छ अहिले सम्झिँदा, राम्रो लाग्छ।
कम्पिटिसन कतिको फिल हुन्छ अब जस्तो आफ्नै समकालीन साथीहरू या फिर नयाँहरूले आएर होइन मार्केट कब्जा गरिराख्दाखेरि ओहो म अलिक पछाडि भएँ कि भन्ने कम्पिटिसन चाहिँ कतिको फिल हुन्छ?
हजुर, मलाई कम्पिटिसन त्यस्तो फिल हुँदैन। किन हुँदैन भने सबैजनाले गर्नुपर्छ, सबैजना आउनुपर्छ होइन। नयाँ नयाँ सबैजना टेस्टहरू बजारमा पनि नयाँ नयाँ आवाजहरू चाहिरहेको हुन्छ, नयाँ पुरानो सबै चिजहरूले ठाउँ पाउनुपर्छ। हामीले गरिरहेछौँ, गर्नुपर्छ होइन। जति सक्यो आफूले पाएको चिजमा खुसी हुने हो र त्यो चिजमा म एकदमै धेरै खुसी छु। जति मैले पाएको छु, जति मैले पाउने छु त्यो कुरामा खुसी छु। त्योभन्दा जति त्यही नै हो मेरो चाहिँ।
सबैको कुरा थियो। अब शान्तिजीले र खेम सेन्चुरीले चाहिँ कहिले सहकार्यसँगै गर्नुहोला भन्ने कुराहरू आइरहेछ, के भन्नुहुन्छ?
त्यसमा खासै त्यस्तो सहकार्य गर्नको लागि मबाट केही पनि आपत्ति छैन होइन। अनि अब त्यस्तो आपत्ति होइन मलाई त, किनभने भगवान्ले दिएको एउटा कला हो। मैले कहीँनिर पनि मैले आफ्नो कलालाई रोक्नु मिल्दैन अथवा म उसँग गर्छु उसँग गर्दैन भन्न मिल्दैन। म चाहिँ आफ्नो कलालाई कहीँ पनि रोकेको छैन, कसैसँग पनि मैले काम गर्दिनँ भनेर मैले आफूलाई आफ्नो कलालाई रोकेको छैन।
पानी बराबर छ भन्ने कुरा आइरहेछ नि यति बेला खेमजी र तपाईँको बिचमा, कि मिडियाको अगाडि मात्र लुकाउन खोज्नु भएको हो कि यो सहकार्यको विषयमा के हो कुराकानी चाहिँ?
होइन, हजुरहरूले त्यो कुरा हामी अहिले हाम्रो नयाँ कामको लागि हामीले अझ फोकस हौँ होइन। अनि त्यो कुरा अलिकति पुरानो पनि भइसक्यो, त्यो अलिकति एकअर्कामा काहीँ न काहीँ चित्त बुझाइ नभएको कुरा तपाईँहरूलाई अवगतै छ होइन।
हजुर।
अनि त्यो कुरामा उहाँलाई
त्यही भएर मैले नयाँ सहकार्यको कुरा गरेको, किनभने पानी बराबर भनेको धेरै भयो। नयाँ सहकार्य चाहिँ कहिलेसम्म सम्भव होला कि केही कुराकानी भएको छ कि छैन?
हजुर हजुर यदि भयो भने हजुरहरूलाई थाहा हुन्छ त्यो कुरा, यदि भयो भने चाहिँ हजुरहरूलाई थाहा हुन्छ, पहिले सुरुमै हजुरहरूलाई थाहा हुन्छ।
हुने सम्भावना कतिको छ?
हजुर
सम्भावना मात्रै सोधेको, सम्भावना कतिको छ भन्ने कुरा मात्रै।
होइन, मैले हजुरहरूले बुझ्नुभयो होला, मैले मबाट केही पनि प्रब्लम छैन क्या, मलाई यो काम गर्छु गर्दैन भन्ने त्यो छैन, मबाट सम्भावना जहिले पनि खुला छ क्या, मबाट समस्या होइन त्यो चाहिँ।
शान्तिजीलाई हामीले खासै मिडियामा देख्न त पाउँदैनौँ, बेला बेलामा इन्टरभ्यूहरू आइरहेको हुन्छ होइन, अहिले प्रगति पनि गर्दै हुनुहुन्छ, भर्खरै मात्र 4 करोडको घर किन्नुभयो भन्ने कुरा आएको छ। अब आगामी दिनहरूमा चाहिँ के छ तपाईँको सपनाहरू? अब गाडी चढेको हामीले कहिले देख्न पाउँछौँ, के छ?
होइन, त्यस्तो त्यो भनेको एकदमै आवश्यकताको कुराहरू हुन्छ होइन। मैले धेरै दुःख गरेर आएर आज सानो यति उति भन्दा पनि रेटको हिसाबले भन्नुभन्दा पनि त्यो एउटा आफू बस्नको लागि एउटा बासको व्यवस्था गर्न सकियो, यो तपाईँहरूको आशीर्वाद, दर्शक श्रोताको आशीर्वादले गर्दाखेरि हो होइन। अनि बाँकी कुराहरू पनि सबै कुराहरू नर्मल छ, आफूलाई ठिकठाक भएर हिँड्न सकिरहेको छ, त्यही नै हो। अब हजुरहरूको आशीर्वाद, दर्शक श्रोताको आशीर्वाद पाउँदासम्म त्यो चिजहरू हुन्छ।
प्रशान्तजी पनि सोच्दै हुनुहुन्छ कुनै दिन अब कति वर्षपछि मेरो पनि त्यस्तै, मलाई नि त्यस्तै प्रश्न आउँछन् भनेर हो। प्रशान्तजी, के छ हजुरको चाहिँ सपना के छ यो क्षेत्रमा लागेपछि के गर्ने इच्छा छ सुरुमा?
खासै टाढाको सपना देख्दिनँ म। अब अहिले जसरी बाँचेको छ यो चाहिँ कम नहोस्, बढ्दै जाओस्, बिस्तारै भए पनि बढोस्।
कस्तो राम्रो।
अब लक्ष्य त अब जीवन जति छ त्यतिन्जेल त अगाडि नै बढौँ भन्ने हुन्छ सबैलाई, ब्याक गियर चाहिँ नलागोस् त्यति हो।
हजुर हो। सुरेन दाई, तपाईँको के छ सपना जीवनमा?
सपना सपना
अब कसलाई होइन, के अरे कसलाई लडाउने सपना छ, अझै कसको फाइट
करिश्मा कला।
सब होइन, यो पहिला यो प्रोजेक्ट सिद्ध्याउँ होइन, त्यहाँपछि यही फिल्डमै काम गरेको यत्रो वर्ष भइसक्यो।
गराउन मन छ तपाईँलाई, के सपना छ?
अब फिल्महरू अझै मुभीहरू बनाउने, अझै नयाँ नयाँ कन्सेप्टको मुभीहरू बनाउने, अझै अलि युनिक सब्जेक्टमा बनाउने रहर छ, सपना छ होइन।
हजुर,
हजुर, शान्ति स्त्रीजीलाई मैले सोध्न चाहेँ, जस्तो अहिले जेनजी आन्दोलन पछि होइन कि स्थिरता छैन भनौँ न होइन, यसले चाहिँ यो जेनजी आन्दोलनपछि यो जुन परिवर्तन भइरहेछ यसले चाहिँ कतिको गीत सङ्गीतलाई होइन प्रोग्रामतिर जान गर्न कतिको असर गरिरहेको छ?
कतिको असर गरिरहेको छ गीत सङ्गीत?
यो समग्र देशकै एउटा परिवर्तनको निम्ति भएको एउटा समयले हामी सबैलाई प्रभावित पारेकै छ होइन।
हजुर,
अनि अब गीत सङ्गीतमा पनि अलिकति अब त्यो माथि पनि चाडबाडको मुखमा आएर हामीले अझ गीत सङ्गीतमा कमी आएको मात्र भन्दा पनि देशमा भएको यति ठुलो युवाहरूले ज्यान गुमाउनु भएको छ, कतिजना घाइते हुनुभएको छ, त्यो कुरामा एकदमै दुःख लागेको छ। अनि आशा गरौँ अब यो परिवर्तनको लागि लडेर जुन युवाहरूले जुन आफ्नो रगतको बलिदान दिनुभएको छ, आफू अपाङ्ग भएर बाँच्दै हुनुहुन्छ कतिजना होइन, कतिजना बोल्न नसक्ने भएर पनि बाँच्नु होला, कतिजना खुट्टा हात खुट्टा घुमाएर बाँच्दै हुनुहुन्छ। त्यति धेरै सङ्घर्ष गरेर बनिसकेको यो परिवर्तनले हामीले चाहेको जस्तो व्यवस्थाहरू आउन सकोस्, हामीले चाहेको जस्तो शासनहरू आउन सकोस्, त्यही नै अपेक्षा गर्न सकिन्छ। अब अरू त के।
व्यस्ततामा कतिको कमी आएको छ जस्तो कन्सर्टहरू हुन त्यस्तो नेपालभित्र?
कन्सर्टहरू यस्तो छ, दसैँको बेला त्यति धेरै कन्सर्ट हुँदैन। अहिले अब एक दुईवटा दुई चारवटा कन्सर्टको लागि कुरा आएको थियो। मैले चाहिँ यो बेलामा चाहिँ अब न आफूलाई नै काम गर्नु मन लागेन, किनभने यति धेरै अब मान्छेहरूले बलिदान दिइरहेको छ, आफू रमाएर प्रोग्रामै गर्न पनि सकिएन। दुई चारवटा पूर्वतिर अनि यता हाम्रो पश्चिमतिरको अलि माथिल्लो भेगतिरको सोहरू आएको थियो, मैले चाहिँ नगरेको यो समयमा। दसैँ पछाडिबाट केही परिवर्तनहरू आउला गरौँला नि भनेर। तर अब जति खुसीले मान्छेहरूले सो गर्नको लागि, कन्सर्टहरू गर्नको लागि तयारी गर्नुहुन्थ्यो, त्यो चाहिँ मान्छेहरूले गर्न सक्नु पनि भएको छैन र आर्टिस्टहरू आफै पनि खुलेर खुसी हुन रमाइलो गर्न चाहिँ सकिएको छैन।
भनेपछि यो आन्दोलनले तपाईँहरूलाई पनि स्तब्ध बनाएको छ होइन?
स्तब्ध बनाएको छ नि, स्तब्ध एकदमै धेरै नि, एकदम धेरै।
कसरी सम्झिनुहुन्छ ती शहीदहरूलाई चाहिँ होइन एकजना कलाकारको रूपमा?
यो कुरा गऱ्यो भने चाहिँ म अलिकति भावुक मान्छे पनि हो। म आफैलाई किनभने एकदमै धेरै छुन्छ यो चिजहरूले, किनभने मेरो आफ्नो भाइको उमेरको, मेरो एउटा दाजु तिनवटा भाइहरू हुनुहुन्छ होइन, अनि मेरो भाइकै उमेरको भाइहरू कतिजनाले होइन कस्तो कस्तो भएको छ। अनि यही बिचमा चाहिँ जस्तै पुलिसको मान्छेहरू पनि होइन, पुलिस प्रशासनको चिजहरू पनि कति तोडफोड, एकअर्कामा भाइ भाइ लड्ने काम भएको थियो होइन। अनि आफ्नो आफ्नैबाट त्यस्तो भएको थियो, त्यो व्यवस्थाले गर्दाखेरि त्यो बाध्यतामा भएको थियो। अब त्यो चिजहरू आशा गरौँ अब त्यो नहोस्, दुःख लागेको छ, यो समय चाहिँ राम्रो भएन, तर अब चाहिँ राम्रो हुन्छ कि भन्ने आशा चाहिँ छ।
जस्तो अघि तपाईँले भन्नुभयो होइन, आउँदा आउँदै ट्राफिक जाम, ट्राफिकहरू त्यति धेरै, पुलिसहरू पनि त्यति धेरै अहिले छैनन्।
हजुर हजुर,
यसले चाहिँ अब जनताहरू कतिको अब अहिले छैनन् नि त, प्रहरीहरू सबै आफ्नो आफ्नो ठाउँमा छैनन्, कार्यालयमा फर्केका छैनन्, यसले चाहिँ कतिको असुरक्षित महसुस गर्नु भएको छ?
असुरक्षित महसुस भएको छ नि अब, किनभने बाटोघाटै हेर्नुहोस् न, अब अरू बेला पानी पर्दाखेरि ट्राफिकहरू खटेर सबै चिजहरू छिटो छिटो त्यो चिजहरूलाई समाधान गर्नुहुन्थ्यो भने आज अब कति धेरै एउटै चोकमा कति धेरै जामहरू पर्यो होइन। अनि त्यो छ, अब बिस्तारै सबै तङ्ग्रिँदैछ क्या देश पनि, अनि देशको मान्छेहरू पनि, पुलिस प्रशासनहरू पनि, अब सबैजनालाई बिस्तारै बिस्तारै उठाउँ भन्ने भइरहेछ। अब सबै चिजहरू बिस्तारै हुन्छ, सधैँ यस्तो त रहँदैन होला नि त, हुन्छ।
हजुर, त्यही त जेनजी आन्दोलनकै कुराकानी गर्दाखेरि चाहिँ होइन, अब पछिल्लो समय तपाईँले पनि हेल्प गर्नुभएको थियो आशिका दिदीको थ्रुबाट होइन, उहाँलाई चाहिँ कसरी सम्झिनुहुन्छ यति बेला?
ए हजुर हजुर,
आशिकाजीको कामलाई कसरी हेर्नु भएको छ र उहाँको थ्रुबाट हजुरले सहयोग पठाइराख्दाखेरि चाहिँ कतिको मनमा आनन्द भएको छ तपाईँलाई?
यस्तो भयो कि अब यो देशको एउटा सच्चा नागरिक हो भनिरहँदाखेरि यो देशको लागि के गरेँ भन्ने पनि भयो होइन। अनि धेरै घाइतेहरू हुनुहुन्छ, धेरै बिरामीहरू हुनुहुन्छ, धेरैजनाले ज्यान गुमाइसक्नुभयो। म एउटा व्यक्ति लागेर अब सबैको लागि गर्छु अथवा सबैलाई दिन्छु भन्न त म पनि सक्दिनँ नि त। म पनि एकदमै ग्राउन्ड लेभलबाट स्ट्रगल गरेर आएको मान्छे, भर्खरै आफू अलिकति उभिन सकेको छु होइन, तर मनदेखि चाहिँ म सबैको लागि गरौँ भन्ने टाइपको मन छ कि मसँग। अनि त्यो हिसाबले अनि आशिकाजी चाहिँ एकदमै धेरै उहाँको म फलो गरेर हेरिरहन्थेँ। अनि उहाँले चाहिँ एकदम त्यो घाइते बिरामीहरूलाई अनि जहाँनिर शहीद भइसक्नु भएको छ उहाँको परिवारलाई जुन खालको उहाँले सपोर्ट गर्नुभएको छ त्यो देख्दाखेरि चाहिँ उहाँको थ्रुबाट भयो भने चाहिँ साँच्चीको रियल मान्छेले पाउँछ जस्तो लागेर अनि म उहाँ समक्ष पुगेर उहाँको नम्बर लिएर अनि मैले उहाँ मार्फत थोरै सहयोग, एक थोपा पनि पुग्दैन कि उहाँले जुन सहयोग गरिरहनु भएको छ त्यसरी हो।
जस्तो मेरो अन्तिम ल, जस्तो अहिले देशमा महिला प्रधानमन्त्री, नेपालको पहिलो महिला प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ पनि महिला हुनुहुन्छ, तपाईँबाट महिला प्रधानमन्त्रीबाट चाहिँ के अपेक्षा गर्नुभएको छ उहाँबाट चाहिँ?
अब अपेक्षा त अहिले भर्खरै त हामीले राम्रै कुराको अपेक्षा गर्ने हो होइन, राम्रो होला भन्ने हो नि त। त्यो भएर उहाँहरूले गरी पनि रहनु भएको छ केही चिजहरू। अब भर्खरै मन्त्रीमण्डलहरू गठन भइरहेको छ, नयाँ नयाँ मन्त्रीहरू चयन भइरहनु भएको छ, अब सबै चिजहरू होला बिस्तारै, त्यही नै हो।
हजुर हजुर।
बाँकी चाहिँ हामी वरिष्ठ बलरामतिरै जाउँ कि क्या हो है? अरू हामी पुरै देशतिर वरिष्ठ बलरामलाई अझ स्पेसल तपाईँहरूले माया गर्नु होला।
होइन, ठिक छ, ठिक छ, it's okay. देशको बारेमा कुरा भइरहेछ, चिन्ता नगर्नु, राम्रै हो होइन।
हजुर हजुर।
अब
अब महिला प्रधानमन्त्री हुनुभएको छ, उहाँको काम चाहिँ अहिले जे होस् तपाईँको शान्तिपूर्ण चुनाव गराउने हो। अनि अब यो जति पनि अहिले घटनाहरू भयो यसको छानबिन भओस् होइन, शान्तिपूर्ण चुनाव होस् र अब अहिले फेस्टिभल टाइमहरू आइरहेछ, फेरि फेरि यस्तो घटनाहरू नहोस्, किनभने मान्छेहरू सक भएको छ कि यो घटनाले, किनभने कसैले पनि आशा गरेको होइन नि त यत्रोजना मान्छे मर्छ भनेर। लामो टाइमसम्म चलेको द्वन्द्वमा मान्छे मर्नु र एकै दिनमा या 12 घन्टामा यस्तो घटना हुनुमा एकदम सक छ मान्छेहरूलाई। त्यहाँबाट माथि उठेर आउन पनि अलिकति गाह्रो छ। तपाईँले हेर्नु भएको होला, अलिकति फेस्टिभल मुड पनि त्यति धेरै छैन। अनि सिनेमाहरूमा पनि जसरी पहिला पहिला दसैँ तिहारमा पहिले हाउसफुलको हाउसफुल बुकिङ हुन्थ्यो, त्यो पनि गाह्रो भइरहेको छ। भनेपछि योबाट बाहिर आउनलाई टाइम लाग्छ। त्यसको लागि चाहिँ अब राज्यमा बस्नुभएका मान्छेहरूले जस्तै मन्त्री गठन गर्नुभएको छ, राज्यले चाहिँ अलिकति सुशान्ति सुरक्षा दियोस् जनताहरूको होइन। अब ट्राफिकहरू पुलिसहरूलाई पनि एकदम डरमर्दो भएको छ बिचराहरू, अहिले बाटोमा देखिँदैन किनभने एकदम धेरै ट्राफिकहरू जामहरू भइरहेको छ, उहाँहरूलाई पनि डर होला एक प्रकारको होइन। यो सबै कुराहरू चाहिँ ओभरकम भइदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो एकदम हामी फिल्मकर्मीहरूको या मिडियाकर्मीहरूको जुन इन्टरटेनमेन्ट फिल्डमा काम गर्छौँ, जबसम्म यो चिजहरू राम्रो हुन्न तबसम्म हामीले हाम्रो चिजहरू खुलेर गर्नु पनि मन लाग्दैन। अनि त्यहाँबाट देशमा माहौल नभएपछि अनि त्यो चिजहरू पनि मान्छेले हुन्छ नि इन्जोय गर्न सक्दैन नि त।
अब जस्तो यो फिल्म लाग्ने बित्तिकै अर्को आन्दोलनको पनि घोषणा भइसकेको छ होइन, अब जस्तो दुर्गा प्रसाईले तिहार लगतै आन्दोलन गर्ने भनिराख्नु भएको छ, यो चाहिँ तपाईँहरूको
हजुर हजुर,
कतिको असर पर्ला?
असर?
यो त असर त डेफिनेटली पर्छ, जसले आन्दोलन गरे पनि असर पर्छ होइन। आन्दोलन गर्ने भनेकै जनताभित्रमै खैलाबैला हुने हो, जनतालाई नै चलाउने हो, यही देशको जनतालाई चलाउने हो नि त होइन। जुन जनताले आएर हलमा फिल्म पनि हेर्ने हो, त्यही जनता गएर आन्दोलन पनि गर्ने हो भनेपछि त अफकोर्स असर पर्छ होइन। अब त्यो आन्दोलनहरू नभइकन एउटा स्मुथ हिसाबले चाहिँ तपाईँको चुनावहरू गराएर त्यहाँबाट को चाहिँ अब तपाईँको सरकारमा आउनुहुन्छ त्यो हिसाबमा जान पाएदेखि देश अलिकति सेफ साइडतिर जान्थ्यो कि भन्ने कुरा हो हाम्रो चाहिँ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
ओके, अन्तिममा एउटा प्रश्न प्रशान्तजी, तपाईँले सबैभन्दा पहिला हाम्रो शान्तिदीको कुन गीत सुन्नु भएको थियो, कुन गीत तपाईँलाई एकदम धेरै मनपर्छ, त्यो थोरै गुनगुनाएर मात्रै अन्तिममा रमाइलो गरेर बिदा हुन। सुरुमा गीत सुनेको गीत कुन थियो तपाईँले शान्तिश्री परियारको?
मैले याद गरेको चाहिँ गलबन्दीबाट हो।
गलबन्दीबाट हो,
सुनौँ न त दुवैजनाको
दुईजनाकै दुईजनाकै आवाजमा।
त्यही सुनौँ न त, दुवैजनाको स्वरमा सुन्न पाउन त त्यो अन्तिममा अलि रमाइलो गरेर।
ए भाइ अलिकति तल।
सुरु गरौँ।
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 हे भेट भइयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, हाय गलबन्दी चटियो तिमीले तानेर,
छटियो तिमीले ठानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
आउन नखोज सोझी ठानेर।
Okay, thank you so much. तपाईँ सम्पूर्णलाई धेरै धेरै शुभकामना वरिष्ठ बलरामको लागि।
Thank you,
गीत एकदमै मिठो बनेको छ, तपाईँहरू दुईजनाको सहकार्य आगामी दिनमा अझै बढ्दै जाओस्। Thank you so much र दाइलाई शुभकामना दाइ।
thank you, thank you so much, thank you.
Thank you very much, thank you.
जय वरिष्ठ बलराम।
जय वरिष्ठ।
जय वरिष्ठ बलराम।